हाम्रो जम्मा 23वटा खेल दर्ता भइसक्यो र लगभग 141 खेलाडी हाम्रो रजिस्ट्रेसन भइसकेको छ र यी खेलाडीहरूलाई हामीले एकदमै केन्द्रबिन्दुमा राखेका छौँ। अहिले उहाँहरूलाई तत्काल चाहिँ यही भनौँ न कमिङ मन्थको लगभग 15 गतेभित्र उहाँहरूलाई बाहिर प्रशिक्षणको लागि कोअर्डिनेसन विभिन्न लेभलहरूमा भइरहेछ, टुङ्गिएको छैन।
वैदेशिक प्रशिक्षण सुरु हुन्छ अब।
एकदमै तीव्र रूपमा हामी छलफल गरिरहेछौँ। विभिन्न उहरू इन्टरनेसनल फेडरेसनहरू छलफल गरिरहेछ, सङ्घका अध्यक्षहरू पदाधिकारीहरू छलफल गरिराख्नु भएको छ र यो 3 वर्ष त भयो, अबको यो 2-3 महिना जुन हाम्रो टाइम छ यो टाइमलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गर्ने, सरकारले गर्नुपर्ने इन्भेस्टमेन्ट पनि गर्ने र इन्टरनेसनली रूपमा चाहिँ फेडरेसनहरूबाट आउने सहयोगहरूलाई पनि यसमा चाहिँ सदुपयोग गर्ने सरकारको अहिलेको नीति हो। एउटा चाहिँ यो तयारीको विषयमा हाम्रो भनौँ न 2 करोड 80 लाख पैसा हामीले सरकारबाट अहिले विनियोजन भएको छ। अर्को भनेको अब सहभागिता, त्यसपछि त्यहाँ अरू मेटेरियल्सका कुरा होला होइन, सबै गरेर त्यहाँ लगभग 11 करोड 20 लाख पैसा दिएको छ, जुन चाहिँ 1900को तुलनामा धेरै प्रतिशत कम पनि हो।
11।
र मेडलको सङ्ख्या पनि लक्ष्य धेरै राखेको, खेल सङ्ख्या पनि घटाएको, खेलाडी सङ्ख्या पनि घटाएको, बजेट पनि घटाएको, यी सबैको तारतम्यता एक खालको अर्कै देखिन्छ। तथापि पनि यसपालि चाहिँ हामीले एउटा क्वालिटीलाई इन्स्योर गर्न खोजेका छौँ होइन। त्यसपछि सहभागिता थोरै भए पनि त्यो क्वालिटीले चाहिँ केही चिज एचिभ गर्छ होइन। अब तत्कालीन अवस्थाको कुराहरू भन्दा पनि अहिले चाहिँ यो अवस्थाबाट हामी गएर यसलाई चाहिँ थोरै भए पनि अब अलिकति राम्रो सहभागिता होस् भन्ने। अब त्यहाँ जान चाहने सबै खेलाडीहरू ओलम्पिक अब खेलमा टेक्नु जुन दिन हात राख्छ त्यही दिन नै अब ओलम्पिक भनेर सबैको लक्ष्य हुन्छ। अब तर सबैलाई एकैपटक एउटैबाट चाहिँ सहभागिता गराउन पनि सकिन्न होइन। अब बेला आएपछि पालो पालो सबैले जाने हो होइन। यी सब धेरै क्राइटेरियाहरू पनि त्यहाँ हामीले राखेका थियौँ। सबै कुरोहरू राखेर अहिले चाहिँ हामीले खेल सङ्ख्या, खेलाडी सङ्ख्या, कोच सङ्ख्या निर्धारण गरिरहेका छौँ। बजेट पनि त्यही अनुरूप आएको छ।